गाउँतिर यसरी हामी गोठमा बस्ने गर्छौँ। ओके साथीहरू, यो चाहिँ उङ्गुल वन हो। यो चाहिँ गाउँको नजिकै छ, तर पनि है यो रुखहरू चाहिँ जस्ताको तस्तै छ भनेर सबै मानिसहरू अचम्ममा पर्छन्। किन भन्दाखेरि साथीहरू, योभन्दा उता धेरै वन फडानी भइसकेको छ तैले डाँडासम्मै, तर पनि यो जस्ताको तस्तै छ यो वन है। किनभने यो रुखहरू काट्नु हुँदैन हुँदैन भन्छन् है। यो रुख काट्यो भने हुन्छ है, नराम्रो हुन्छ साथीहरू, मान्छेलाई बिमार पर्ने के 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 पर्ने रहेछ, बिमारी हुने मान्छेलाई, अनि के भन्छ मान्छेलाई चाहिँ नराम्रो असर गर्ने रहेछ। सो है धेरै वर्ष पुरानो पुरानो रुखहरू यो वनभित्र छ है। यो वन मात्रै घुम्नलाई पनि करिब तपाईँको 5देखि 10 मिनट लाग्छ फटाफट घुम्यो भने। यसरी यो वनभित्र एउटा कहिल्यै नसुक्ने पानी छ, यो चाहिँ कहिल्यै सुक्दैन। हिउँदमा हाम्रो चिसो हावा चल्ने बेलामा यो पानी चाहिँ न्यानो हुन्छ भने, अनि अरू बेलामा चाहिँ गर्मी हुने बेलामा यो पानी चिसो हुन्छ, फ्रिजमा राखेको जस्तै है, उल्टो छ गाइज है। तपाईँहरू देख्न सक्नुहुन्छ, मैले भनिहालेँ यो धेरै वर्ष पुरानो पुरानो रुखहरू यो वनभित्र छ है साथीहरू। यो वन एकदमै पहिलादेखि नै संरक्षण पनि गरिएको छैन, तर यहाँ केही असर गर्यो हानि गर्यो भनेदेखि है मान्छेलाई चाहिँ हानि गर्छ अरे, नोक्सान गर्छ अरे प्रकृतिले नै है। त्यस कारण के भएको छैन साथीहरू। धाराको पानीहरू चिसो हुन्छ, तर यहाँ चाहिँ न्यानो हुन्छ, त्यही भएर सायद अहिले पनि त्यहाँ नुहाउने मान्छेहरू हुनसक्छ। देख्न सक्नुहुन्छ यो 500 वर्षको 1000 वर्षको रुखहरू छ यहाँभित्र। चिसो ठाउँ है। ल साथीहरू, यो वनको एरिया ठुलो छ, काट्न नमिल्ने रुखहरू यहाँ। यो रुखहरू आफै ढले मात्रै हो, नत्र यो यसरी एउटा रुख ढलेको छ है भूकम्पको बेलामा, नत्र यो ठाउँको रुखहरू काट्दैन नि। यहाँनिर पानीको मुहान छ साथीहरू, यहाँ देउराली पनि बनाएको छ। कति धेरै अगाडिको पुरानो रुख है यो चाहिँ। यसरी ल पुरानो पुरानो रुखहरू चाहिँ यो वनभित्र छ।